हामीसँगै बाँच्छ र यो साहित्य त्यसै कारण विश्वव्यापी हुन्छ। कुनै एउटा व्यक्ति विशेषको निम्ति मात्र साहित्य हुँदैन, विश्वव्यापी साहित्य सबैको निम्ति हुन्छ। आज हाम्रो नेपाली जातिको साहित्य भनौँ, यो बिजनबारी खण्डको मात्रै भए पनि मान्छे वा जनजीवनले भोगेको तितो मिठो अनुभूतिबाट उब्जिएको साहित्य यो बिजनबारीको मात्रै साहित्य होइन, सारा विश्वको नै साहित्य हुन्छ। र साहित्य यस्तो चिज हो र यो कुरोलाई अब यहाँ बखानी बस्नु त्यति।
सबैलाई ताली बजाएर यो पुस्तक जो छ दृश्य अदृश्य लोकार्पण भएको नरेश प्रधानज्यूलाई सर्जक विकास बिस्मितकृत यो पहिलो कविता सङ्ग्रह दृश्य अदृश्यको विधिवत लोकार्पण भयो भनी घोषणा गरिदिनु हुन निवेदन गर्दछु।
तर्फबाट कविता सङ्ग्रह दृश्य अदृश्य आज विधिवत यहाँ लोकार्पण भयो भनी म घोषणा गर्दछु।
देश बदल्यो, समाज बदल्यो, घरका रङहरू बदले। देश बदल्यो, समाज बदल्यो, घरका रङहरू बदले, पार्टी बदल्यो, पार्टी बदल्यो, हजार र 500का नोटहरू बदले, मान्छेहरूको सोच बदले, तर कहिले बदलेनन् हाम्रा गाउँ बस्ती। मान्छेहरूको सोच बदले, तर कहिले बदलेनन् हाम्रा गाउँ बस्ती। युगौँदेखि युगसम्म, युगौँदेखि युगसम्म, बाजेदेखि नातिसम्म, युगौँदेखि युगसम्म, बाजेदेखि नातिसम्म गाउँ पुरानो नै बस्यो। परिवर्तन आए, परिवर्तन आए, राजधानीदेखि सहरसम्म, सहरदेखि जिल्लासम्म, तर कहिले परिवर्तन आउन सकेन हाम्रो गाउँघरमा।
यहाँलाई स्वागत छ। जुन प्रकारले तपाईँको आज यो पहिलो कविता सङ्ग्रह निक्ल्यो है, र तपाईँ एउटा सशक्त कवि हुनको कारण हुँदै र यत्रो लामै ढिलाइ किन भएको?
सर्वप्रथम त अब सशक्त कवि भन्नुभयो भाइले है, यसको लागि भाइको एउटा अब पाठकीय नजर राम्रो, सम्भवतः भाइले कविताहरू पढ्नु भएको छ, धेरै सेयर पनि गर्नुभएको छ है। धेरै मलाई यहाँसम्म ल्याउनुको लागि विशेष यो रेलिङ दर्पण अनि विशेष हाम्रो सञ्जीव भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र ढिलाइ किन भयो भन्दाखेरि यसको कारण छ। के छ भन्दाखेरि अब साहित्य लेखनमा लागेको 13-14 साल भइसकेको छ, तथापि मैले ढिलाइ गर्नुको कारण चाहिँ के हो भने मैले देखेको छु, मैले मेरो अब समयमा जति पनि कविता सङ्ग्रहहरू, कतिका कविता सङ्ग्रहहरू अथवा कतै साहित्यिक त्यो कृतिहरू पढ्दाखेरि मलाई अलिक खल्लो, अलिक मलाई बेर मैले के लाग्यो भने अलिक हतार गरेको है, व्याकरणगत त्रुटि, भाव, अर्थ होइन, शैली जति पनि हुन्छ। किनभने अब साहित्य त खेलाइची होइन नि त। अब साहित्य भनेको त त्यो तपाईँको त्यो बातमारी जस्तो होइन, ड्याङ्की ड्याङ बातमारी सकिहाल्यो त्यो होइन नि। साहित्य त एउटा कला हो नि त, एउटा क्रिएटिभिटी हो होइन। त्यसै कारण चाहिँ एउटा कलात्मकतालाई चाहिँ अगाडि राख्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ मैले ढिलो राखेँ र अलिक राम्रो होस्, फेरि अग्रजहरूले पनि त्यही प्रकारको एउटा कुरा राख्नु भएको थियो, त्यो भएर चाहिँ मैले अब अलिकति ढिलो गरेँ।
तपाईँको विशेष यो कविता सङ्ग्रहमा है कतिवटा कविताहरू राख्नु भएको छ?
र यसमा सर्वप्रथम यो कविता सङ्ग्रह अघि एउटा प्रश्न है गर्दा गर्दा मैले अलिक आधी मात्रै जवाब दिएछु, किन ढिलो भयो भन्दा यो मैले 2019मै नै निकाल्ने हो, तर 40वटा कविता लिएर म महेश भाइ, डाक्टर महेश भाइ होइन, महेश दाहालकोमा गएको थिएँ। उहाँले हामी एक रात बस्दाखेरि चाहिँ अलिक कविताको हामीले विभिन्न दृष्टिकोण जुन चाहिँ एउटा अब हेरिने एउटा तरिका छ होइन, कवितालाई समग्रबाट हेरिने तरिका छ, त्यो हेर्दाखेरि चाहिँ अलिकति त्यहाँ कविता जस्तो कविताहरू नभएको हामीले पायौँ। एउटा कोरा भावुकता भएको पाउँदाखेरि मैले अझै एक वर्ष स्टडी गरेँ। अन्तमा आएर 2021मा चाहिँ जम्मा 33वटा कविता मैले त्यहाँ राखेको छु।
विशेष नै तपाईँले कविता त लेखिराख्नु भएको छ है, यो तपाईँको कविता समकालीन भनौँ न, समकालीन कविता लेख्नेहरू कसलाई लिनुहुन्छ तपाईँ?
अब समकालीनमा चाहिँ म अब समकालीन उमेरको पनि भयो है, साथसाथै अब अहिले सँगै लेख्दै गरेको पनि भयो।
म पर्टिकुलर नाम चाहिँ म कसैको पनि लिन चाहदिनँ, किनकि भरे कतिको नाम छोडिँदाखेरि अलिकति त्यो विश्वास मान्छ कि एउटा के हुन्छ भने चाहिँ विकास बिस्मितले चाहिँ उहाँहरूको कवितालाई मात्रै समकालीन अथवा राम्रो कविता मानेका रहेछन्, हाम्रा मानेका छैनन् भनेर। कविता सबैको लागि कविता नै हो, तर कवितालाई खेलाइची गर्नु भएन। र अब बिजनबारीबाट, मिरिकबाट, मङ्पुङबाट है, कालिम्पोङबाट, खरसाङबाट, सिलगढीबाट, गान्तोकबाट, सबै जग्गाबाट अब अहिले लेखिरहेका छन्। र जो अहिले लेखिरहेका छन् होइन, अहिले जुन 2021मा देखिरहेका छन् तिनीहरू सबै सबै नै राम्रा राम्रा छन् मात्रै भन्न चाहन्छु मैले।
जुन चाहिँ यो समकालीन कविताहरू लेखिने गरेको छ है, यो कस्तो खालको कविताहरू लेख्दा चाहिँ त्यसले अब उचित एउटा जग्गा पाउँछ भन्ने कुरा छ। यो धेरै अब यो पाठकहरूमा एउटा कौतूहल्य जागिरहेको छ नि त।
कवितालाई चाहिँ वास्तवमा हामीले के देख्छौँ भने दुई प्रकारको कविता हुन्छ। एउटा सरल कविता हुन्छ जो सामान्य पाठकले पनि पढिहाल्छन् होइन, बुझी पनि हाल्छन्। त्यो अब एकदमै अभिधामा लेखेको हुन्छ, प्रतीक बिम्बको त्यहाँनिर एउटा राखेकै हुँदैन। त्यो प्रकारको कविताहरू लेख्नेको पनि एउटा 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 के छ, एउटा टोली नै छ भनौँ होइन। जस्तो त्यो कविताहरू सामान्य हुन्छ, सरल हुन्छ, मनका कुराहरू आरामसँग लेखेको हुन्छन्, सबैले पढ्छन्। अब कतिको कविताहरू चाहिँ अलिक कवितालाई कलात्मक बनाउनु, रचनात्मक बनाउनु, विविध परिपाटीबाट होइन, भाषा, शैली, अलङ्कार, छन्द, बिम्ब, प्रतीक त्यो सबै लगाएर लेख्दाखेरि त्यो कविता अलिकति क्लिष्ट हुन्छ है। त्यसमा जुन एउटा त्यो लक्षणात्मक, व्यञ्जनात्मक कविता पनि लेखेको हुन्छ। र यसरी अब अहिलेको समकालीन कविहरूले अब कवितालाई त मैले अघि नै भने एउटा सजिलो तरिकाले सरल लेखी पनि रहेको हुन्छन्, त्यो पनि कवितै हो, हामी कविता भन्न चाहँदैनौँ। र अब कवितामा विषयवस्तुमा पनि अब अहिले त यही नै कविता हो पनि भन्नु सक्दैनौँ हामी होइन, यो कविता भयो त्यो कविता भएन भन्नु सक्दैनौँ। अब कवितामा विविध विषयहरूलाई लिएर, चाहे त्यो अन्तर्राष्ट्रिय विषय होस्, सामाजिक विषय किन किन नहोस् होइन, जात गोष्ठीका कुराहरू पनि कवितामा हुन्छ, राजनीतिक चेतना हुन्छ, नारीवादन हुन्छ होइन, पर्यावरणसँग सम्बन्धित कुराहरू हुन्छ। यो विविध कुराहरूलाई नै कवितामा अहिले समकालीन कविहरूले समसामयिक कविताहरूमा विषयवस्तुमा बाँधेर चाहिँ लेखिरहेको मैले पाइरहेको छु।
विशेष नै तपाईँको यो सङ्ग्रह कहाँ पाउनु सक्छ होला यो पाठकहरूलाई यो सुविधाको लागि के छ?
र अब अहिले चाहिँ के छ भने मैले कविता अब आज मात्रै मेरो लोकार्पण भयो है। आज अब आमन्त्रित जति पनि थिएँ प्राय प्राय आउनुभएको थियो, उहाँहरूको अब हात हातमा पुगिसकेको छ। र अब एक दुई दिन मलाई समय लाग्छ, यो मैले सोचेको छु है, खरसाङतिर पनि दार्जिलिङतिर पनि मैले सोचेको छु, बिजनबारीमा अन्य क्षेत्रमा पनि सोचेको छु। र यसको लागि म मिडियाको तर्फबाट होइन, हाम्रो रेडियो दर्पण पनि छ, अन्य मिडिया कर्मीहरू पनि छन्, अथवा म आफ्नै फेसबुकबाट पनि हजुरहरूलाई अब सम्पूर्ण मेरा मलाई मन पराउने होइन, विकास बिस्मित राम्रा स्रष्टा हुन्, निरन्तरता जाओस् भन्ने एउटा शुभेच्छा राख्ने हितैषी जनसमूहलाई चाहिँ म मिडिया मार्फत नै म यसको जानकारी दिनेछु।
आज विशेष कवि विकास बिस्मितको पहिलो यो कविता सङ्ग्रह भनौँ, दृश्य अदृश्यको विधिवत लोकार्पण गरियो। हुन त विकास बिस्मित साहित्यका पाठकहरूको निमित्त नौलो नाम होइन। हामीले विकास बिस्मितलाई विभिन्न दैनिक पत्रपत्रिका, विभिन्न सामयिकी साहित्यिक पत्रिकाहरूमा पढ्दै आइरहेका हौँ अनि बिजनबारी भेगमा आयोजना भइरहेको विभिन्न साहित्यिक सङ्गोष्ठीतिर उहाँलाई हामीले सुन्दै आइरहेका हौँ। तथापि यो आजको विमोचित भएको जुन कृति छ दृश्य अदृश्य, यो कृति भने उहाँको पहिलो कृति हो। र यस समारोहमा विद्याज्योति एकाडेमीका ट्रस्टका जो अध्यक्ष हुनुहुन्थ्यो नरेश प्रधान, उहाँले आजको समारोहलाई अध्यक्षता गरेका थिए। त्यसरी नै एक वरिष्ठ कवि, कथाकार अनि संस्कृतिविद श्री पूर्ण सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमलाई कवि शरण खालिङ, महेश दाहालले विमोचित कृतिमाथि आफ्नो मन्तव्य राखेर कार्यक्रमको शोभा बढाइदिएका थिए। यसै क्रममा विद्याज्योति एकाडेमीका विद्यार्थीहरूले रोचक नृत्य प्रस्तुत गरेर कार्यक्रमको शोभा बढाएका थिए र बिजनबारी भेगका विशेष साहित्यमा अनुराग राख्ने जमातको उहाँको एउटा उपस्थिति थियो र हामी आशा गर्छौँ कवि विकास बिस्मितले यो पहिलो जुन आफ्नो सिर्जना छ, कृति छ, यसलाई प्रकाशनमा ल्याएर बिसाउने काम नगरोस्। आगामी दिनमा उहाँको दोस्रो कृतिको पनि हामी यस प्रकारको कार्यक्रममा साक्षी बन्न पाऊँ भन्ने हामीले विशेष बिजनबारी भेगको पक्षबाट हामीले उहाँलाई बधाई अनि शुभेच्छा चढाएका छौँ।